आज मेन प्रेसहरूलाई बोलाउनुको मेन के तपाईँको उद्देश्य के थियो होला?
विशेष सर्वप्रथम च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति पुल-बिजनबारी-गोक समष्टि सर्वप्रथम तपाईँहरूलाई हार्दिक स्वागत तथा जय गोर्खा जनाउँदछौँ है। र विशेष हालैमा जुन अब एउटा वक्तव्य अब भाजपा केन्द्रीय कमिटी उपाध्यक्ष दिलीप घोषज्यूले जुन अब बंगाल विभाजनको पक्षमा छैनौँ भनेर जुन एउटा वक्तव्य उहाँले दिनुभयो, त्यसको चाहिँ हामी युवा शक्ति पुल-बिजनबारी-गोक समष्टि घोर विरोध गर्दछौँ। र
उसले त्यस्तो के कुरा गर्नुभयो कि तपाईँले विरोध गर्नुहुँदैछ?
उहाँले भन्नुहुँदैछ उहाँहरू चाहिँ अब विशेष है भाजपा चाहिँ उसको पक्षमा छैन, अब बंगाल विभाजनको पक्षमा छैन भन्दैछ। तर यहाँ हामीले धेरै अघिदेखि है तिन तिनवटा हामीले एमपी गोर्खाल्यान्डको लागि दिएर पठायौँ भाजपालाई होइन। र जहिले पनि हामी हेर्छौँ हामीलाई चाहिँ जहिले पनि एउटा झुक्क्याउने एउटा ढाँटको राजनीति हामी गोर्खे जातिलाई गरिरहेको छ, हामीले भाजपालाई देखिरहेको छौँ। जहिले पनि चुनावको बेलामा आएर गोर्खाल्यान्डको कुरा गर्छ होइन। र आज राजु विष्टज्यूले भन्नुहुँदैछ, उहाँले के अरे विगत चुनावमा 19को चुनावमा उहाँले भन्नुभएको थियो कि महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड लिन्छु भनेर। र उहाँले जुन एउटा वक्तव्य दिनुभएको थियो होइन, त्यसमाथि अब आस्था भरोसा राखेर यो पहाडको जति पनि अब भोटर्सहरूले होइन उहाँलाई बहुमत दिएर जिताएको हो, यो ध्रुव सत्य हो। तर आज आएर एउटा भाजपा जस्तो राष्ट्रिय पार्टीको उपाध्यक्षले चाहिँ अब बंगाल विभाजन चाहिँ एकदमै हामी गर्दैनौँ भन्ने जुन उहाँले भन्नुहुँदैछ, उहाँले चाहिँ यहाँ एउटा भाजपाको एउटा यो जुन एउटा कालो जुन एउटा गोर्खाप्रतिको कालो नीति छ त्यो चाहिँ उजागर गरिदिएको छ। अब राजु विष्टज्यूले घरि गोर्खाल्यान्डको पक्षमा छु भन्नुहुन्छ होइन, घरि पिपिएस के हो अहिलेसम्म त्यो एकदम उयो नै भएकै छैन होइन, के हो वास्तवमा पिपिएस भन्ने कुरा कसैलाई पनि थाहा छैन। र अर्को कुरा 11 जात गोष्ठीको कुरा आउँछ र खिचडी भइरहेको छ अहिले क्या। र अब कुन चाहिँ कुरा चाहिँ भाजपाले चाहिँ गोर्खा जातिलाई दिन्छ, उहाँहरू पनि कन्फ्युज भइरहेको छ, हामीलाई त झन् बेसी नै कन्फ्युज बनाएको छ। र अब विशेष है अब भाजपाले एकदमै ढाँट र छलको जुन एउटा राजनीति हामी गोर्खाप्रतिहरू गर्दैछ है, र यो कुराहरूदेखि चाहिँ अब हामी पहाडे पनि सचेत हुनुपर्छ भनेर विशेष म आह्वान गर्न चाहन्छु है हाम्रो अब गोर्खे दाजुभाइलाई है। तिन तिनपल्ट हामीले पहाडले एमपी दियौँ र यो बङ्गालमा सबभन्दा पहिला खाता भाजपाको खाता खोल्ने नै यो दार्जिलिङ क्षेत्र होस्। र यो अब यत्रो हामीले उहाँहरूलाई अब तिन तिनपल्ट भोट दिएर जिताएर पठाउँदाखेरि पनि आजसम्म हाम्रो सुनवाई नहुनु चाहिँ यो चाहिँ हाम्रो निम्ति एकदमै दुर्भाग्य कुरा हो। र अब हामी विशेष पहाडको जति पनि अब महानुभावहरू जति पनि जनताहरू छ उहाँहरूलाई अब यही हामी अब विशेष आह्वान एवं रिक्वेस्ट गर्न चाहन्छौँ कि अब चाहिँ यथार्थको राजनीति बुझ्नुपर्छ होइन, यथार्थको राजनीति बुझ्नुपर्छ। किनभने अब बार बार अब जहिले पनि चुनावकै बेलामा मात्रै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ अब विशेष अब भाजपा पार्टीले होइन, त्यसलाई चाहिँ विश्वास गर्नु हुँदैन भन्ने चाहिँ विशेष म आह्वान गर्न चाहन्छु। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूले क्लियर भन्नुभएको छ, उहाँले त जहिले पनि भन्नुहुन्छ यो गोर्खाल्यान्ड भन्ने जुन एउटा सब्जेक्ट यो जुन एउटा म्याटर छ यो चाहिँ केन्द्रको हो र यसमा अब बङ्गालको अब कुनै पनि उयो छैन, अब विशेष अब के भन्नु बङ्गालमा पास गरेर पनि हुँदैन होइन, जिटिए सभामा पास गरेर पनि त्यो हुनेवाला छैन, दिनु नदिनु केन्द्रको हातमा छ होइन। र उहाँले भन्छ मैले चाहिँ यहाँ गर्नुपर्ने पछाडिको जति पनि क्षेत्र,
तर केन्द्रको उपाध्यक्षले त्यस्तो कुरा गर्नुहुँदैछ, तपाईँले के भन्नु चाहन्छ यो विषयमा चाहिँ?
त्यही त अब केन्द्रको उपाध्यक्षले भनेको कुरा त सत्य कुरा होला नि त होइन र, सत्य कुरा किनभने उहाँले भनेको र अब आम जनताले भनेकोमा धेरै फरक छ। उहाँ भन्दैछ कि उहाँ एउटा केन्द्रीय उपाध्यक्ष भएर
होइन, तपाईँको भन्नुको अर्थ आम जनता राजु विष्ट चाहिँ के हुनुहुन्छ?
राजु विष्टज्यू पनि उहाँ पनि अब उहाँ एमपी साथै उहाँ राष्ट्रिय प्रवक्ता हुनुहुन्छ, तर आजको दिनमा आएर उपाध्यक्षले गोर्खाल्यान्डको विभाजनको हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ भन्छौँ, यहाँ आएर राजु विष्टज्यूले भन्नुहुन्छ हामी चाहिँ के अरे गोर्खाल्यान्ड दिन्छौँ भन्छ, घरि आएर के पिपिएस दिन्छौँ भन्छ, दस दुनियाँभरको उहाँले त अब खिचडी अब के के दिन्छु भन्छ है। र अब यो विषय लिएर चाहिँ अब हामी अन्यलमा छौँ क्या। अब यो चाहिँ खासमा वास्तविक दुईजनामा अब हामीले हेर्दैछौँ हो नि, अब दिने भए त हामीलाई पहिल्यैदेखि दिइहाल्ने, पहिल्यै दिइहाल्ने हो नि, के न के एउटा पोलिटिकल सोल्युसनको कुरा कहिलेदेखि चलेको, के न के व्यवस्था त दिने थियो नि त होइन, तर अहिलेसम्म दिएको छैन। त्यही त भनेको त अब हामी चाहिँ अब भोट हाल्ने मसिन मात्रै भइरहेको छौँ अहिले भाजपालाई सघाउने। यो पहाड र पहाडको जनता, पहाड तराईको जनता जसले चाहिँ अब गोर्खाल्यान्डको आशा सजाएर कति शहीद भयो 2007देखि लिएर कति अब विस्थापितहरू भएको थियो होइन, एउटा गोर्खाल्यान्ड हुन्छ भनेरै अब सब त्यो सब दुःख कष्ट सहेको भोगेको है। र आजको दिनमा अब यत्रो तिन तिनपल्ट एमपी दिँदा दुईवटा एमएलए दिएर पनि अब गोर्खा जातिको चाहिँ अब सुनवाई नहुनु चाहिँ यो चाहिँ अब एकदमै अब हामीलाई चाहिँ अब दुःख लाग्छ अब यो कुराहरू देख्दा। एकदम म चाहिँ विशेष अब पहाडको सम्पूर्ण अब जनता है, अब महानुभावहरूलाई चाहिँ यही भन्न चाहन्छु, विशेष तपाईँहरू अब पहिला अब होइन तपाईँहरूले पनि बुझ्नु भएको छ कतिवटा, किनभने अहिले पहाडको मान्छेले बुझेको छ र नै दार्जिलिङ नगरपालिका चुनावमा भाजपा गठबन्धनलाई अब जिरो नै बनाइदिएकै हो, यो कुरा सत्य हो। र बिस्तारो बिस्तारो पहाडमा अब भाजपाको जुन एउटा पहिला जुन एउटा हुरी चलेको थियो त्यो बिस्तारै घट्दै गएको छ है। र मान्छेले बुझ्दैछ, यो समय आएपछि अझै समय बित्दै जान्छ, मान्छेले सबै कुरा बुझ्नेछ भन्ने हामीले यो कुरा चाहिँ हामी आश्वस्त छौँ। र तपाईँहरूलाई अब विशेष अब यो झुटको जुन एउटा राजनीतिमा अब नपरिदिने है, जे सत्य छ यथार्थ छ त्यसलाई नै अब तपाईँहरूले चाहिँ अब अङ्कमाल गरिदिने भन्ने विशेष म चाहिँ यही आह्वान गर्न चाहन्छु।